काठमाडौँ ४मा सचिनको दबदबा, पुकार र राजनले पानी पनि भर्न नपाउने। राजधानीको मुटु मानिने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर ४मा यसपटकको प्रतिनिधि सभा निर्वाचन केवल सत्ता परिवर्तनको लडाईँ मात्र होइन, राजनीतिक पुस्तान्तरण, विचारको प्रतिस्पर्धा र नयाँ युगको सङ्केत बनेर उभिएको छ। गगन थापाको विरासतलाई निरन्तरता दिँदै युवा नेता सचिन तिमिल्सिनाले यहाँबाट ऐतिहासिक ह्याट्रिक जित हासिल गर्दै नयाँ राजनीतिक अध्यायको सुरुवात गरेका छन्। यो जित केवल व्यक्तिगत सफलता मात्र नभई काठमाडौँको बदलिँदो राजनीतिक चेतनाको स्पष्ट अभिव्यक्ति बनेको छ। गगन थापाले 3 कार्यकालसम्म यस क्षेत्रलाई आफ्नो बलियो आधार बनाएर राष्ट्रिय राजनीतिमा उल्लेख्य उचाइ हासिल गरे। तर यसपटक उनले सर्लाही 4 रोज्दै काठमाडौँ ४को जिम्मेवारी युवा पुस्ताका प्रतिनिधि सचिन तिमिल्सिनालाई सुम्पिए। धेरैले यसलाई जोखिमपूर्ण निर्णय माने, तर अहिलेको अवस्थाले गगनको राजनीतिक आँखा र सचिनको सङ्गठनात्मक क्षमता दुवैलाई प्रमाणित गरिदिएको छ कि सचिन अब्बल छन् भनेर। सचिन तिमिल्सिनाको जितको मूल आधार बनेको छ स्थानीय मुद्दामा केन्द्रित अभियान, युवा मैत्री सोच र स्पष्ट एजेन्डा। 5 वर्ष 10 नतिजा भन्ने नारासहित मैदानमा उत्रिएका उनको सुशासन, पूर्वाधार विकास, रोजगारी, युवा मैत्री सेवा, शिक्षा र स्वास्थ्य सुधारलाई मुख्य प्राथमिकतामा राखे। उनको घर दैलो अभियान औपचारिक भाषणभन्दा बढी संवादमुखी रह्यो। टोल टोलमा पुगेर समस्या सुन्ने, सुझाव टिप्ने र समाधानका ठोस खाका प्रस्तुत गर्ने शैलीले मतदाताको विश्वास जित्न सफल भयो। यो चुनावमा त्रिपक्षीय भिडन्त स्पष्ट देखियो। नेकपा एमालेका सचिव राजन भट्टराई र रासोपाका युवा उम्मेद्वार पुकार बमबीच कडा प्रतिस्पर्धा भए पनि अन्तत निर्णायक बाजी सचिनकै पक्षमा पर्न सक्ने सङ्केतहरू देखिन थालेका छन्। पुकार बमले युवा माझ आकर्षण बढाउँदै नयाँ विकल्पको रूपमा बलियो उपस्थिति जनाउन खोजे, तर उनी टुरिस्ट उम्मेद्वार भए। उनको घन्टी अभियानले परम्परागत दलप्रतिको असन्तुष्टि समेट्दै उल्लेखनीय विगतमा मत ल्याए पनि सामाजिक सञ्जालमा देखिएको उभारले मात्रै सङ्गठनात्मक संरचना नहुँदा स्थानीय सञ्जालमा उनीहरूको मत नआउने निश्चित छ। गगन थापाको राजनीतिक साखको प्रत्यक्ष प्रभावका कारण निर्णायक स्थानमा अब पुकार बम पुग्न नसक्ने निश्चित देखिन्छ। उता एमालेका राजन भट्टराईका लागि यो निर्वाचन कमब्याकको अवसर मानिएको थियो। अनुशासित सङ्गठन, परम्परागत मत र व्यक्तिगत छविका कारण बलियो प्रतिस्पर्धी माने पनि मतदाता मनोविज्ञान र युवा आकर्षणको अभावले उनलाई पछि पारेको देख्न सकिन्छ। विगतका निर्वाचनमा झैँ यसपटक पनि एमाले काठमाडौँ ४मा आफ्नो प्रभाव विस्तार गर्न सकेन। यो चुनावको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको युवाहरूको निर्णायक भूमिका हो। प्रविधि, शिक्षा र रोजगारीका मुद्दा केन्द्रित सचिनको अभियानले जेनजी पुस्तालाई व्यापक रूपमा आकर्षित गर्यो। डिजिटल माध्यमको प्रभावकारी प्रयोग, सामाजिक सञ्जालमा सक्रियता र प्रत्यक्ष संवादले उनको पक्षमा उत्साहको लहर सिर्जना गर्यो। मतदाताले अब दलको झन्डाभन्दा उम्मेद्वारको कार्ययोजना, इमान्दारिता र क्षमतालाई प्राथमिकता दिन थालेको सन्देश यस नतिजाले देखाउँछ। स्थानीय मुद्दा, ढल, सडक, बाढी नियन्त्रण, ट्राफिक व्यवस्थापन, सहरी पूर्वाधारमा केन्द्रित योजना स्पष्ट रूपमा सचिनको छ। यो बलियो पक्षमा मानिन्छ। विगतमा यी समस्या समाधान नहुँदा मतदातामा रहेको आक्रोशलाई उनले आशामा बदल्न कोसिस गर्दैछन्। यही आशा नै उनको जितको मेरुदण्ड बन्दैछ। सचिनले यो क्षेत्रमा जित निकाल्न सके भने गगन थापाले थालेको सुधारवादी राजनीतिक यात्राको निरन्तरता र नयाँ पुस्ताको भरोसाको प्रतिबिम्बका रूपमा लिन सकिन्छ। उनले बोकेको युवा ऊर्जा, प्रविधि मैत्री सोच र सुशासनको प्रतिबद्धताले काठमाडौँ ४लाई फेरि एकपटक राष्ट्रिय राजनीतिको बहसको केन्द्रमा ल्याएको छ। अब चुनौती भनेको यो विश्वासलाई परिणामका रूपमा रूपान्तरण गर्नु हो। मतदाताले दिएको ऐतिहासिक म्यान्डेटलाई विकास, रोजगारी र सुशासनमा बदल्न सकेमा सचिन तिमिल्सिनाले केवल काठमाडौँ ४ मात्र होइन, समग्र नेपाली राजनीतिमा नयाँ मापदण्ड स्थापित गर्नेछन्। काठमाडौँ ४को यो जनादेशले अब सन्देश दिनुपर्नेछ, अब राजनीति केवल भाषण होइन, परिणामको खेल हो भनेर।